सन्दर्भ संवादको विषय रहेको छ विशुद्धि चक्र मनुष्यको बौद्धिक क्षमताको मूल आधारशिला हो कसरी? हरिओम, धन्यवाद। चक्र श्रृङ्खलामा विशुद्धि चक्रमा आइपुगेका छौँ। हामी यो विषयको अन्तर्वस्तुभित्र प्रवेश गरौँ। प्रमुख रूपमा मनुष्यको सृजनशीलता, नवप्रवर्धन तथा नवीनताको क्षमता, वाक्पटुता तथा संवाद गर्ने क्षमता, आफूलाई अरू समक्ष व्यक्त गर्न सक्ने क्षमता, आफ्ना विचार तथा भावहरू अरू समक्ष प्रभावकारी ढङ्गले सम्प्रेषण गर्न सक्ने क्षमता तथा दक्षता, अरूका कुरा सुन्न र बुझ्न सक्ने क्षमता, बुद्धिमत्ता, लेखपढ, ज्ञान आर्जन, प्रज्ञावान तथा विवेकशीलतामा विशुद्धि चक्रको विशेष प्रकारको महत्त्व र सकारात्मक प्रभावकारिता रहेको हुन्छ। पहिलो मूलाधार चक्र मनुष्यको शारीरिक शरीरको स्वास्थ्य र सुखसँग प्रत्यक्ष रूपमा सम्बन्धित छ। दोस्रो स्वाधिष्ठान चक्र मनुष्यको मानसिक शरीरको खुसी र शान्तिसँग प्रत्यक्ष रूपमा सम्बन्धित छ। तेस्रो मणिपुर चक्र मनुष्यको आत्मशक्ति, आत्मविश्वास, आत्मसम्मान, इच्छा शक्ति, सङ्कल्प शक्ति, पराक्रम, साहससँग प्रत्यक्ष रूपमा सम्बन्धित छ। चौथो अनाहत चक्र मनुष्यको प्रेम केन्द्रित भाव शक्ति, मैत्री भाव सम्बन्धसँग प्रत्यक्ष रूपमा सम्बन्धित छ र पाँचौं विशुद्धि चक्र मनुष्यको सृजनशीलता, वाक्पटुता तथा बौद्धिकतासँग, सृजनशीलतासँग, नवप्रवर्धनसँग, उसको आन्तरिक क्षमतासँग प्रत्यक्ष रूपमा सम्बन्धित रहेको छ। सर्वप्रथम विशुद्धि चक्रको संक्षिप्त परिचयबाट सुरु गरौँ। संस्कृत वाङ्मयको विशुद्धि विष जोड शुद्धि दुई शब्दको संयोगले बनेको छ। विशुद्धि चक्रको शाब्दिक अर्थ केलाउँदा विषको अर्थ बिख अर्थात् जहर हो र शुद्धिको अर्थ अशुद्धलाई हटाउनु तथा शुद्ध गर्नु हो। तलबाट माथितिरको क्रम सङ्ख्यामा पाँचौं चक्र विशुद्धि चक्रलाई कण्ठ चक्र तथा थ्रोट चक्र पनि भनिन्छ। गलाको खाल्डो एडम एप्पल भनिन्छ। यो को सिधा पछाडिपट्टि गर्दनको मेरुदण्डमा विशुद्धि चक्र स्थित रहेको छ। विशुद्धि चक्रमा मन तथा चित्त एकाग्र गर्दा मनुष्यको तन मन भाव चेतनामा जमेका विकार तथा अशुद्धिहरू शुद्धि हुने भएकोले यो चक्रलाई विशुद्धि चक्र भनिएको हो। विशुद्धि चक्र मूल रूपमा मनुष्यको वाक्पटुता र सृजनशीलताको केन्द्रबिन्दु हो। विशुद्धि चक्रलाई 16वटा कमलपत्रको प्रतीकको रूपमा देखाइन्छ। यस चक्रको बीज मन्त्र हम हो। विशुद्धि चक्रले 7 प्रमुख योगमध्ये ज्ञान योग, पञ्चकोशमा विज्ञानमय कोश, पञ्चतत्त्वमा आकाश तत्त्व, त्रिगुणमा रजसगुण, नवग्रहमा बुध ग्रह, 12 राशिमा मिथुन र कन्या राशि, स्थूल शरीरका 7 प्रमुख ग्रन्थीहरूमा थाइरोइड ग्रन्थि अथवा थाइरोइड ग्ल्यान्ड र बौद्धिक स्वास्थ्यको प्रतिनिधित्व गर्दछ। विशुद्धि चक्रको रङ फिका निलो हुन्छ, आसमानी रङ भनिन्छ। शरीरका अङ्गहरूमा गर्दन, काँध, मुख, गला, घाँटी, श्वास प्रश्वासको प्रमुख नली, ठोस तथा तरल भोजन निल्ने नली, थाइरोइड ग्रन्थि, प्याराथाइरोइड ग्रन्थि आदि विशुद्धि चक्रसँग सम्बन्धित, प्रत्यक्ष रूपमा सम्बन्धित रहेका शारीरिक अङ्गहरू हुन्। यस चक्रको देवी सरस्वती माता हुन् र यस चक्रको यन्त्रमा देवी गङ्गा नदीको वास रहेको विश्वास गरिन्छ, जसले मनुष्यको अशुद्धि र पापलाई शुद्ध तथा पवित्र गर्दछिन्। मनुष्य शरीरलाई गतिमान बनाउने 5 प्रकारका वायुहरूमध्ये उदान वायु विशुद्धि चक्रसँग सम्बन्धित रहेको हुन्छ। श्वास प्रश्वास आउने जाने क्रममा शरीरमा रहेका विषयुक्त पदार्थ तथा तत्त्वहरूलाई उदान वायुले शुद्ध गर्दछ, अर्थात् नकारात्मक तत्त्वहरूलाई शुद्ध गरेर तथा सकारात्मकतामा परिवर्तन गरेर शरीरका अङ्गहरूमा प्रवाह गर्दछ। सनातन तान्त्रिक दर्शन अनुसार मनुष्यको मस्तिष्कको सहस्रार चक्र पीयूष ग्रन्थि तथा पिट्युटरी ग्ल्यान्डबाट एक प्रकारको अमृत रसको प्रवाह तथा वर्षात भइरहन्छ, जसलाई ऋषिहरूले सोमरस भन्दछन्। व्यक्तिको विशुद्धि चक्र सन्तुलित तथा सक्रिय छ भने यसरी बर्सिएको अमृत रस यही क्रम चक्रमा आएर सङ्ग्रहित भएर बस्छ। जब साधकमा आध्यात्मिक पात्रताको विकास हुन्छ, अर्थात् पारमार्थिक जीवनको मार्ग प्रशस्त हुन्छ। उसले खास गरी खेचरी मुद्रा तथा योग विज्ञानका यससँग सम्बन्धित अन्य वैज्ञानिक विधि तथा पद्धतिहरूको अभ्यास एवं साधना गरेर विशुद्धि चक्र जागृत गर्छ। तब सहस्रार चक्रबाट आएर सङ्ग्रहित भएर बसेको अमृत तथा सोमरसको पान गर्न तथा स्वाद दिन सक्षम हुन्छ विशुद्धि चक्रबाट। अमृतपानको अवस्थामा साधकलाई असीम आनन्दको प्राप्ति हुन्छ। अमृत तथा सोमरस पानबाट साधकलाई शक्ति, स्वास्थ्य, दीर्घायु, चिर यौवन, ज्ञान, प्रज्ञा, विवेकपूर्ण ज्ञान प्राप्त हुन्छ। सनातन धर्मका प्राचीन वैज्ञानिक तथा ऋषिमुनिहरू सदा शक्तिवान, स्वस्थ, दीर्घायु, युवा, ज्ञानवान, प्रज्ञावान, विवेकशील रहनुको प्रमुख कारण अमृत रसपानकै कारणले भएको हो। ऋषिहरू ध्यान गरेर आफूलाई त्यस योग्य बनाउनु भएको हुनाले अमृत रसपान गर्नलाई सक्षम हुनुहुन्थ्यो र त्यसबाट उहाँहरूले विभिन्न विभूतिहरू, निधिहरू, सिद्धिहरू लगायत स्वस्थ, दीर्घायु, युवा अवस्था, ज्ञानवान, उमेर धेरै, प्रज्ञावान, विवेकशील, एकदम हर प्रकारले सम्पन्न व्यक्तिको रूपमा उहाँहरू चाहिँ जीवन जिउनुहुन्थ्यो स्वस्थ भएर। विशुद्धि चक्रको असन्तुलित अवस्थाका कारण आउने परिणामहरू तथा लक्षणहरू के कस्ता हुन्छन्, हामी यसको अन्तर्विषयभित्र प्रवेश गरौँ। नयाँ नयाँ कुराहरू जान्न तथा नयाँ नयाँ विषयहरूबारे ज्ञान लिन जाँगर नलाग्ने, आफूमा ज्ञान, बुद्धि, प्रज्ञा, विवेक, सृजनशीलता, नवीनता जस्ता क्षमता बढाउन अल्छी गर्ने तथा नसक्ने, अरूको प्रभावमा आउने, आफ्नो प्राकृतिक स्वभावलाई बिर्सिने, मूल्य नदिने तथा प्रयोग नगर्ने व्यक्तिहरूको विशुद्धि चक्र असन्तुलित तथा निष्क्रिय भएको हुन्छ। विशुद्धि चक्र असन्तुलित तथा निष्क्रिय अवस्थामा छ भने यस्तो व्यक्तिले आफूमा ज्ञान, बुद्धि, प्रज्ञा, विवेक, सृजनशीलता तथा नवीनताका क्षमताहरू बढाउन सक्दैन र यस्तो व्यक्ति स्वाभाविक रूपमा नवीनता, नवपरिवर्तनमा, रचनात्मकता तथा सृजनात्मकतामा तथा प्रतिभामा कमजोर क्षमता भएको तथा दुर्बल हुन्छ। अरू समक्ष आफूलाई खुलेर व्यक्त गर्न सक्दैन। आफ्नो मन तथा भावमा भएका आफ्ना विचार तथा भावनाहरू राम्ररी व्यक्त गर्न सक्दैन। भन्न खोजेका कुरा तथा विषयहरू सही शब्द, आवाज, लवज तथा तरिकाले व्यवहारिक हुने गरी व्यक्त गर्न सक्दैन तथा जान्दैन। समय बितिसकेपछि ए मैले यसो भन्नुपर्ने थियो भन्ने ढिलो ज्ञान प्राप्त हुन्छ र पश्चाताप गर्छ। आफ्ना कुराहरू भन्न लाज, धक लाग्ने तथा साहस नहुने हुन्छ। विशुद्धि चक्र अझ असन्तुलित तथा अति निष्क्रिय छ भने यस्तो अवस्थामा बोल्नै नसक्ने, कुराको सुरुवात गर्नै नसक्ने, थाल्नै नसक्ने, बोल्दा लडखराएर तथा भकभकाएर बोल्ने, अत्यन्तै बिस्तारै सानो स्वरमा बोल्ने, आवाज पुरै बाहिर नआउने, शिर तथा आँखा झुकाएर बोल्ने, एउटै कुरा दोहोऱ्याइ दोहोऱ्याइ बोलिराख्ने, त्यसअघि बोल्नुपर्ने कुरा बिर्सने, असहज मान्ने, बौद्धिक रूपमा आफूलाई अत्यन्तै कमजोर ठान्ने हुन्छ। बोल्न चाहेको कुरा आधा तेज स्वरमा बोल्ने र आधा कमजोर स्वरमा बोल्ने जस्ता समस्याहरू यस्तो व्यक्तिमा हुन्छ। बोल्दा बोल्दै चुप लाग्ने, आवाज हराउने, विषय नै हराउने तथा बिर्सिने, आत्तिने, श्वास बढ्ने, हात तथा शरीर काम्ने र बोल्न नसकेर पछाडि हट्ने तथा बोल्नै छोडिदिने र थचक्क भुइँमा बसिदिने जस्तो अवस्था पनि आउँछ। चक्र यदि अति नै असन्तुलित तथा निष्क्रिय छ, जकडेको छ भनेदेखि। विशुद्धि चक्र असन्तुलित तथा अति निष्क्रिय भएको व्यक्तिमा सृजनशीलता, संवाद तथा वाक्पटुतामा दुर्बलता हुनुका साथसाथ ऊ श्रोता पनि कमजोर किसिमको हुन्छ। उसको श्रवण शक्तिमा पनि दुर्बलता हुन्छ। अरूले बोलेको तथा व्यक्त गरेको कुरा राम्ररी सुन्न, बुझ्न तथा निदो लिन सक्दैन। उसले दोहोऱ्याएर सोधेर फेरि निदो लिन्छ र त्यस उप आवश्यक विश्लेषण गरेर अत्यन्तै कमजोर प्रकारले ढिलो आफ्नो निर्णय दिन्छ अथवा एक प्रकारले भन्नुपर्दा यस्तो व्यक्ति सुस्त प्रकारको हुन्छ। जब व्यक्तिले आफूले व्यक्त गर्न र सुन्न चाहेका विचार तथा भावहरू सही समयमा सही ढङ्गले अरू समक्ष व्यक्त गर्न र आफूले श्रवण गर्न सक्दैन र त्यस उप समयमै निर्णय लिन सक्दैन, तब ऊ आफ्नो बौद्धिक क्षमतालाई धिक्कार्न र आफ्ना कमी कमजोरीहरूप्रति पछुताउन थाल्छ। मैले यो भन्नुपर्ने थियो, यसो भन्नुपर्ने थियो, यसरी गर्नुपर्ने थियो, तर गरिनँ, गल्ती भयो, मौका चुक्यो, अवसर गुम्यो, बेइज्जत भयो, म निकम्मा छु, म काम लाग्दिनँ, म केही गर्न सक्दिनँ भन्ने खालको कमजोर भावनाले उसलाई सताउन थाल्छ र यस किसिमका विचार तथा भावनाहरूले उसमा चिन्ता, तनाव, विषाद, अवसाद जस्ता विक्षिप्तता जस्ता समस्याहरू उत्पन्न गराउँदछ र क्रमशः उसलाई डिप्रेसनमा अथवा अवसादमा, अन्तिम अवस्था आत्महत्यासम्म पनि पुर्याउन सक्छ। यस्तो अवस्थाले अथवा विशुद्धि चक्र असन्तुलित भएका लक्षणहरूले अलिक पुरानो भयो भने आत्महत्यासम्म पनि व्यक्तिले गर्न सक्छ। आफूलाई कुनै मूल्य दिँदैन, म बाँच्नुको सारै छैन भन्ने जस्तो उसलाई अनुभव हुन्छ। व्यक्तिको जीवनमा यस्तो परिस्थिति आयो भने आफू स्वयंमा आफूप्रति आत्मविश्वास, आत्मसम्मान घट्दै जाने हुन्छ। साथै परिवार, साथी, सङ्गी, समाजमा उसको मान सम्मान घट्ने, विश्वास गुम्ने, अवसर गुम्ने जस्ता समस्या तथा चुनौतीहरू आउँछन्, जसले व्यक्तिमा बेखुसी, असन्तोष, उदासी, चिन्ता, तनाव जस्ता अवस्थाहरू निम्त्याउँछ र उसलाई यहीसँग सम्बन्धित मानसिक तथा शारीरिक, भावनात्मक, बौद्धिक, चेतनात्मक रोग, अस्वस्थताहरू देखिन थाल्छ। यस्तो अवस्थाले व्यक्तिको शरीर, मन, भावना तथा चेतनामा यस्ता अवस्थाहरूसँग सम्बन्धित समस्या, विकार, अस्वस्थता तथा रोगहरू देखिन्छन् र ऊ यही पीडामा अझ पीडित भएर जान्छ। विशुद्धि चक्र असन्तुलित तथा निष्क्रिय भएको व्यक्तिमा यस चक्रसँग सम्बन्धित शारीरिक अङ्गहरू गर्दन, गला तथा कण्ठ क्षेत्र, घाँटी, मुख, ठोस तथा तरल आहार निल्ने नली, श्वास प्रश्वासको नली आदिमा समस्या देखिन्छ। शारीरिक रूपमा र मानसिक रूपमा तथा भावनात्मक रूपमा चाहिँ बौद्धिकताको कमजोरी, चेतनात्मकताको कमजोरीले गर्दा जीवनमा आइपर्ने चुनौती, चिन्ता, तनाव झेल्न, समस्याहरूसँग जुझ्न नसक्ने कारणले मानसिक तथा भावनात्मक समस्या, विकार, अस्वस्थता तथा रोगहरू देखिन्छन् र यो अझै बढेर उसलाई चाहिने जीवनमै केही पनि गर्न नसक्ने, कसैसँग सम्बन्ध बनाउन नसक्ने, केही ज्ञान नयाँ हासिल गर्न, केही नयाँ आफूले सिर्जना गर्न नसक्ने जस्तो समस्या भोग्दै जान्छ उसले। विशुद्धि चक्र असन्तुलित तथा अति सक्रिय छ भने, अति निष्क्रिय छ भने यस्तो अवस्थामा व्यक्तिमा अति धेरै बोल्ने तथा चाहिने भन्दा नचाहिने गफ बढी हाँक्ने प्रवृत्ति हुन्छ, सम्भवै हुन नसक्ने कुराहरू गर्छ, असंयमित किसिमले अति छिटो छिटो पतर पतर बोल्ने, के बोलिरहेको छु भन्ने समेत थाहा नपाउने, बोल्दा मुखबाट थुक उछिट्टिने, आफै मात्र एकोहोरो आफ्ना कुरा बोलिरहने, अरूका कुरा सुन्दै नसुन्ने, अरूको कुरा र समयलाई वास्ता नगर्ने, अरूको भाव नबुझ्ने, अरूलाई मतलबै नगर्ने, अरूको दुःख पीडासँग एकाकार हुनै नसक्ने, अरू बोलिरहेको समयमा बिचैमा कुरा काट्ने तथा हस्तक्षेप गर्ने, बोल्दा बोल्दै कठोर, नमिठा र नकारात्मक शब्दहरू बोल्ने, अर्कोले कस्तो भन्ठान्ला, कस्तो सोच्ला मेरो प्रति भन्ने ख्यालै नगर्ने, बोल्दै जाँदा उत्तेजित हुने तथा आवेशमा आउने, अराजक तथा अभद्र शैलीमा बोल्ने तथा पेश आउने, शरीरको हावभाव पनि त्यस्तै हुने, अरूको उचित सम्मान नराखी बोल्ने, चाहिने नचाहिने कुरा बोलेर अरूको मन दुखाइदिने, व्यवहारहरू पनि त्यस्तै गर्ने, दिक्क बनाइदिने, अरूले सहन नसक्ने गरी अर्काको आलोचना तथा नकारात्मक कुराहरू गर्ने प्रकारको अत्यन्तै नराम्रो र अपाच्य बानी व्यवहार हुन्छ। आफूलाई मात्रै सर्वेसर्वा ठान्ने, आफूले जे ठान्यो त्यो सही हो, आफूले जे बुझ्यो त्यो सही हो, मैले जति कसैले पनि जानेको छैन, म ज्ञानी हुँ, म विद्वान हुँ भन्ने खालको नार्सिसिस्ट अथवा आफूले आफूलाई उच्चतम राम्रो देख्ने खालको बानी व्यवहार हुन्छ विशुद्धि चक्र अति निष्क्रिय तथा अति असन्तुलित भएको अवस्थामा। विशुद्धि चक्र अझ असन्तुलित तथा अति नै ज्यादा सक्रिय अवस्थामा छ, बढी सक्रियको अवस्थामा छ, चाहिने भन्दा बढी सक्रियको अवस्थामा भएको व्यक्तिमा हर कुरामा अरूभन्दा म जान्ने छु, म थाहा पाउने मान्छे हुँ, अरूले के पनि जान्दैनन् भन्ने अत्यन्तै अहङ्कारले भरिने, ज्ञान तथा सृजनशीलताको क्षमता चाहिँ न्यून हुने, तर नजानेको कुरामा पनि आफू बाठो पल्टेर अघि सरेर अरूलाई डोमिनेट गरेर बोल्ने, जानी नजानी अन्ठसन्ठ तथा असान्दर्भिक कुरा बोलेर माहौल नै दूषित बनाउने नकारात्मक प्रवृत्ति भएको व्यक्ति हुन्छ। अरू उसँग दिक्क हुन्छन्। विशुद्धि चक्र असन्तुलित तथा अति सक्रिय नकारात्मक किसिमले अति सक्रिय भएको अवस्थामा व्यक्तिको स्थूल शरीरमा शारीरिक समस्या, अस्वस्थता तथा रोगहरू देखिन्छन्। यस्तो व्यक्तिको स्थूल शरीरका अङ्गहरू गर्दनको मेरुदण्डमा सर्भाइकलको समस्या हुने, गलामा खसखस हुने तथा गला सम्बन्धी अन्य समस्याहरू हुने, टन्सिल बढ्ने, कानको सुन्ने क्षमता कमजोर हुने तथा कानमा इन्फेक्सन हुने, कान बज्ने, कानको जालीमा समस्या हुने, कान कम सुन्ने, गलामा थाइरोइडको समस्या हुने, श्वास प्रश्वास नली र खाना निल्ने नलीमा समस्या हुने, मुख, दाँत, जिब्रो, गिजासँग सम्बन्धित गम्भीर प्रकारका समस्या, रोगहरू तथा अस्वस्थताहरू देखिने, साथै मानसिक तथा भावनात्मक शरीरमा चिन्ता, तनाव, अवसाद जस्ता अप्ठ्यारा समस्या तथा रोगहरू लाग्ने अवस्था हुन्छ। अज्ञान, अविवेक, अशुद्ध चित्त, अखाद्य तथा दूषित आहार, खराब सङ्गत, खराब आदत, प्रदूषित वातावरण आदिले विशुद्धि चक्रलाई असन्तुलित तथा निष्क्रिय तथा अति सक्रिय, नकारात्मक किसिमले अति सक्रिय बनाइदिन्छ। विशुद्धि चक्रको सन्तुलित अवस्थामा के कस्ता परिणामहरू आउँछन् अथवा लक्षणहरू के कस्ता देखिन्छन्, यसको अन्तर्विषयभित्र प्रवेश गरौँ। मनुष्यको सहज तथा सरल जीवनका लागि ज्ञान र बौद्धिक तथा शारीरिक स्वास्थ्य नै अत्यन्तै महत्त्वपूर्ण सम्पत्ति भएकोले विशुद्धि चक्रको विशेष महत्त्व रहेको हुन्छ। विशुद्धि चक्र ज्ञान, प्रज्ञा, बुद्धि, विवेक, सृजनशीलता, नवीनता, रचनात्मकताको मूल केन्द्र भएकोले यी गुणहरूलाई उचित किसिमले जीवनमा अनुसरण गरी यिनको लाभ लिनका लागि यो चक्र सन्तुलित, स्वस्थ, सक्रिय तथा जागृत गर्नु अत्यावश्यक हुन्छ। विशुद्धि चक्रसँग सम्बन्धित शरीरका सबै आयामहरू, शारीरिक शरीर, मानसिक शरीर, भावनात्मक शरीर, बौद्धिक शरीर, चेतनात्मक अथवा आत्मिक शरीरका समस्या, विकार, अस्वस्थता, रोग तथा सबै प्रकारका नकारात्मक अवस्थाहरूलाई विशुद्धि चक्र सन्तुलित, स्वस्थ, सक्रिय र जागृत गरेर शरीर, मन, भाव, चेतना, बुद्धि तथा जीवनबाट नै सबै प्रकारका विष तथा अशुद्धिहरू नष्ट गर्न तथा शुद्ध गरेर आफ्नो जीवन विकसित बनाउन सकिन्छ। विशुद्धि चक्र सन्तुलित, स्वस्थ, सक्रिय तथा जागृत अवस्थामा छ भने यस्तो व्यक्तिले आफूलाई राम्रोसँग अरू समक्ष व्यक्त गर्न सक्छ, आफ्नो विचार तथा भाव प्रष्टसँग अरू समक्ष राख्न सक्छ, बुझाउन सक्छ, बुझाएर राख्न सक्छ। उसमा राम्रो वाक्पटुता तथा संवाद गर्ने क्षमता हुन्छ। ऊ प्रभावशाली वक्ता तथा संवादकर्ता हुन्छ। उसको बोली तथा लवजमा मिठास, मधुरता, चतुर्याइता, मुस्कान, प्रशंसा, तार्किकता, धन्यता, कृतज्ञता हुन्छ। बोल्नुको साथसाथ उसको सुन्ने, बुझ्ने तथा विषयवस्तुलाई ग्रहण गर्ने क्षमता र उक्त विषयवस्तुमाथि चिन्तन मनन गर्ने क्षमता पनि एकदम राम्रो हुन्छ। यस्तो व्यक्ति स्वभावैले ज्ञानवान, प्रज्ञावान तथा विवेकशील र अत्यन्तै सृजनशील हुन्छ। नयाँ नयाँ कुरा जान्न, खोज्न, थाहा पाउन तथा नयाँ नयाँ सिर्जनाहरू गर्न तथा आविष्कार गर्न रुचाउँछ। सृजनशील तथा रचनात्मक प्रकृतिको भएको हुन्छ। आफूलाई केही न केही सृजनशील तथा नवप्रवर्तनका कामहरूमा व्यस्त राखिरहन्छ, आफ्नो रुचिका कामहरूमा। अनि रुचिको काम गर्ने मान्छे जहिले पनि आनन्दित, शान्त र खुसी हुन्छ। सबै विषयवस्तुहरूलाई चिन्तन मनन गरेर र बुझेर मात्र व्यवहारमा अनुसरण गर्दछ। लेखन, साहित्य, सङ्गीत, गायन तथा व्यवस्थापन विशुद्धि चक्रसँग सम्बन्धित विषयहरू भएकाले विशुद्धि चक्र सन्तुलित, स्वस्थ, सक्रिय तथा जागृत भएको व्यक्तिमा उपयुक्त माथि उल्लेखित क्षेत्रहरूमा अत्यन्तै राम्रो प्रगति गर्न सक्ने सम्भावना हुन्छ र लेखन तथा गीत सङ्गीतको क्षेत्रमा निकै राम्रो उचाइ लिन तथा सफलता हासिल गर्न सक्छ विशुद्धि चक्र स्वस्थ भएको व्यक्तिले, सक्रिय भएको व्यक्तिले। विशुद्धि चक्र सन्तुलित, सक्रिय तथा स्वस्थ र जागृत भएको व्यक्तिमा बिस्तारै क्रमिक रूपमा पराभौतिक जगतका परालौकिक दिव्य अनुभूतिहरू, चमत्कारिक रहस्यमय ज्ञानहरू पनि हासिल हुँदै जान्छ र उसलाई वाक सिद्धि अथवा आफूले बोलेको पुग्ने जस्तो सिद्धि प्राप्त हुन्छ। विशुद्धि चक्रको सांसारिक जीवन र पारमार्थिक जीवनसँग अत्यन्तै ठुलो सम्बन्ध रहेको हुन्छ। सांसारिक जीवनमा बुद्धिमत्ता, ज्ञान विज्ञानका कुराहरू दिन्छ यसले भने पारमार्थिक जीवनमा चाहिँ अलौकिक ज्ञान, पराज्ञानसँग यसले लगेर जोड दिन्छ। त्यही भएर विशुद्धि चक्र सन्तुलित छ भने हाम्रो सांसारिक जीवन र पारमार्थिक जीवन तथा इहलोक र परलोक दुवै चाहिँ व्यवस्थित हुन्छ, विकसित हुन्छ। विशुद्धि चक्र सन्तुलित गर्ने उपायहरू छोटोमा भनौँ, यसमा हामीले अरू चक्रहरू जस्तै योगासन, प्राणायाम, ध्यान, बन्ध, मुद्रा, चक्रको रङको कल्पना, आनापानसती, विपासनाको जीवनशैलीका कुराहरू नै दोहोरिन्छन्। योगासनमा मत्स्य आसन, सिंह आसन, मार्जरासन, गौआसन, भुजङ्गासन, सर्वाङ्गासन, हलासन, गर्दन तथा घाँटीका आसन आदिको अभ्यास गर्नुपर्दछ। यी आसनहरू चक्र चक्र अनुसार विशेष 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 किसिमका छन् र कोही आसनहरू दोहोरिन्छन्, किनभने धेरै प्रकारका आसनहरूले धेरै प्रकारका अङ्गहरूमा अथवा चक्रसँग सम्बन्धित क्षेत्रहरूमा दबाब दिने हुनाले आसनहरू दोहोरिएका छन्। एउटा आसनले एउटा उद्देश्य राखेर गरेको आसनले, योगासनले अर्को चक्रलाई पनि मद्दत गरिरहेको हुन्छ। प्राणायाममा उज्जाई प्राणायाम अत्यन्तै राम्रो मानिन्छ, जो घाँटीसँग प्रत्यक्ष रूपमा सम्बन्धित हुन्छ, घाँटी बज्छ। भ्रामरी प्राणायाम आदि अवस्था अभ्यास गर्नु अत्यन्तै राम्रो हुन्छ विशुद्धि चक्र जागरण गर्नको लागि, सक्रिय शुद्ध गर्नको लागि। त्यस्तै मुद्रामा शून्य मुद्रा, आकाश मुद्रा, शङ्ख मुद्रा, ग्रन्थित मुद्रा, खेचरी मुद्रा आदिको अभ्यास गर्नुपर्दछ। यी मुद्राहरूको बारेमा हामीले गुगलमा, युट्युबमा हेरेर खोज्न सक्छौँ राम्रोसँग बुझ्ने गरी। त्यसै गरी बन्दमा जालन्धर बन्द गरिन्छ। चिउँडोलाई गलासँग जोडेर श्वास तानेर भित्र रोकेर गहिरो श्वास भित्र लिएर चिउँडोलाई गलामा टाँसेर श्वास सकेसम्म लामो समय भित्रै रोक्ने अभ्यास जालन्धर बन्ध हो। यसले हाम्रो छाती क्षेत्र पनि शुद्ध गर्नलाई मद्दत गर्दछ। खास गरिकन विशुद्धि चक्र, घाँटी क्षेत्र, थाइरोइड ग्रन्थीको क्षेत्र वरिपरि, खाने नली, श्वास फेर्ने नली, पिउने नली अथवा शरीरबाट शिरबाट आएका नसाहरू, शिरमा गएका नसा तथा आर्टरी भेनहरूले स्वस्थ गर्न मद्दत गर्दछ। हाम्रो गलासँग, गर्दनसँग सम्बन्धित व्यायामहरूले, योगासनहरूले, प्राणायामहरूले, बन्ध मुद्राहरूले, ध्यान गरेर पनि हामी विशुद्धि चक्र जागरण गर्न, सन्तुलित गर्न सक्छौँ। ध्यानमा विशुद्धि चक्रको मन्त्र रहेको छ, बीज मन्त्र रहेको छ। हम हम बीज मन्त्रको ध्वनि उच्चारण गर्दै तथा सुन्दै मन्त्रमा एकाग्र भएर ध्यान गर्दाखेरि हाम्रो विशुद्धि चक्र जागृत हुन्छ। ध्यान गर्ने तरिकामा हम बीज मन्त्रलाई तीन प्रकारले हामी उच्चारण गर्न सक्छौँ। एउटा धक्का दिने गरी हम हम भन्न सक्छौँ, घाँटीमा दुवै हात खप्टेर राखेर हलुकासँग। त्यसै गरी लामो स्वर तानेर भित्र पुरा श्वास भरेर बाहिर पुरा फाल्ने गरी हम गर्न सक्छौँ। र अर्को चाहिँ एक श्वासभरि हामीले दोहोऱ्याउँछौँ, हम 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 हम, एक श्वासभरि, अनि फेरि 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 दोहोऱ्याउँछौँ। यसरी बीज मन्त्रको बोलेर उच्चारण गरेर पनि हामी चक्रलाई जागरण गर्न सक्छौँ। बीज मन्त्र बजाएर कानमा सुनेर मात्रै पनि अथवा चक्रमा ध्यान दिएर मात्रै पनि हामीले विशुद्धि चक्रलाई अथवा सबै चक्रहरूलाई यही प्रक्रियाले बल दिन सक्छौँ, ऊर्जा दिन सक्छौँ, जागृत, सन्तुलित, शुद्ध, स्वस्थ बनाउन सक्छौँ चक्रलाई। त्यसै गरी चक्रको रङको कल्पना गरेर हामीले चक्रको ऊर्जा बढाउन तथा सन्तुलित बनाउन सक्छौँ। विशुद्धि चक्रको रङ फिका निलो हो, आसमानी रङ। निलो अथवा कालो प्याजी रङका फुल, फल, तरकारी, फिका निलो रङका पहिरनहरूको प्रयोग तथा ध्यान साधनामा रहँदा यिनै विषयहरूको याद गरेर हामीले विशुद्धि चक्रको जागरणलाई मद्दत गर्न सक्छौँ। कलरमा चाहिँ हामीले बल्ब, निलो बल्ब बलेको, निलो उज्यालो चमकदार बत्ती बलिरहेको गर्दन घाँटी क्षेत्रमा भनेर याद गरेर निलो कलरसँग हरेक चिजलाई जोडेर निलो कलरलाई याद गरेर निलो कलरलाई देखेर कल्पना गरेर हामीले विशुद्धि चक्रलाई जागृत गर्न सक्छौँ। त्यसै गरी आनापानसती विपासनाको ध्यान विधि अत्यन्तै महत्त्वपूर्ण र प्रभावकारी विधि छ यो। आनापानसती भनेको आएको श्वासलाई हेर्ने, गएको श्वासलाई हेर्ने। यो प्रक्रियामा चाहिँ विशुद्धि चक्रलाई याद गर्ने, विशुद्धि चक्रको रङलाई याद गर्ने र श्वास लिने अनि फेरि श्वास फाल्दा पनि चक्रलाई नै याद गरिराखेपछि हाम्रो ध्यान जहाँ जान्छ त्यही स्थानमा, त्यही चक्रमा, त्यही क्षेत्रमा हाम्रो ऊर्जा भरिन्छ, शक्ति मिल्छ, त्यसले सक्रिय गरिदिन्छ, जागरण गरिदिन्छ। यस्तै अर्को रहेको छ जीवनशैली। यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो। जीवनशैलीले मनुष्यको पुरै जीवनलाई, पुरै उसको करियर, अध्ययन, सम्बन्ध, व्यापार, व्यवसाय, ओभरअल जीवनलाई असर पार्छ। त्यसैले पुरै जीवनको शैली, जीवनशैली, यसमा खास गरिकन आहार विहार विचारलाई जोड दिइएको छ। आहार सन्तुलित भयो भने जीवनशैली राम्रो हुन्छ। विहार सन्तुलित अथवा व्यायाम सन्तुलित आवश्यक मात्रामा आफ्नो शरीर, उमेर, अवस्था अनुसार। त्यसै गरी विचार शुद्ध, सकारात्मक, सत्कर्म, सद्भाव भयो भने पनि उसको जीवनशैली एकदम राम्रो हुन्छ। जीवनशैली राम्रो गर्नलाई हामीले शुद्ध, ताजा, पोषणयुक्त आहार ग्रहण गर्नुपर्छ। शरीरका लागि, मनका लागि, भावनाका लागि, बुद्धि चेतनाका लागि पर्याप्त व्यायाम अथवा योगासन अथवा प्राणायामहरू, समग्रमा योग साधना गर्नुपर्छ। प्रातः भ्रमण, जगिङहरू, वाकिङहरू पनि हुन्छ, ट्रेकिङ, सबै खालको जीवनशैलीलाई चाहिँ सक्रिय गराएर अनि खुल्ला आकाश, सूर्य, चन्द्रमा, तारा, नक्षत्र, प्रकृतिको सम्पर्कमा आउनु पर्दछ। विभिन्न प्रकारका काम तथा गतिविधिहरू गर्दै तथा फुर्सद निकालेर प्रकृतिको सैर गर्नुपर्दछ। सधैँ सकारात्मक सोच, विचार, भाव, बोली, कर्म, व्यवहार, चरित्र तथा आचरण गर्नुपर्दछ र आफूलाई सधैँ सृजनशील रचनात्मक काममा लगाउनु पर्दछ। अरूसँग मिलेर अथवा आफैले आफूलाई मनपर्ने सृजनशीलताका कार्यहरू गर्नुपर्दछ। सृजनशीलता यस्तो आविष्कार हो जसले आफूलाई त मद्दत गर्छ गर्छ, सन्तुष्टि दिन्छ दिन्छ, आफ्नो परिवार, समाज लगायत अलि ठुलो समूहमा जान सक्ने काम छ भने यसले विश्वभरि नै सबै मनुष्य समुदायलाई, प्राणीहरूलाई मद्दत गर्छ। जसरी कम्प्युटरको आविष्कार, फोनको आविष्कार, रोबोटको आविष्कार, प्रविधिहरूको आविष्कार, सूचना प्रविधि, यो सबै कुराहरू चाहिँ हाम्रो विशुद्धि चक्रसँग सम्बन्धित छ। रचना, नवीनता, आविष्कार, सृजनात्मकता, लेखन, गायन, नयाँ नयाँ सिर्जनाहरू विशुद्धि चक्रसँग सम्बन्धित छ। हामीले यस प्रकारले विशुद्धि चक्रलाई सक्रिय, शुद्ध तथा स्वस्थ गराएर आफ्नो सांसारिक जीवन समृद्ध गर्न सक्छौँ, मुक्त हुन सक्छौँ सांसारिक जीवनका दुःख कष्टहरूबाट। र सांसारिक जीवन सहज हुने बित्तिकै हाम्रो पारमार्थिक जीवनको विकास स्वतः सुरु हुन्छ। यसरी पाँचौँ नम्बरको स्वाधिष्ठान विशुद्धि चक्र जाग्यो भने हाम्रो जीवन सहज, सफल, व्यवस्थित हुन्छ। यस विषयको सन्दर्भ हामीले यहीँ समाप्त गऱ्यौँ। हरि ओम, धन्यवाद। शिवोहम।